नमस्कार, कार्यक्रम नेत्रावती दर्पणको साथमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता विनोद। तपाईँले यो कार्यक्रम हरेक हप्ताको ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै इन्टरनेट अनलाइनको www.neelkanthfm.com, हाम्रो पात्रो नेपाली पात्रो र नीलकण्ठ एफएमको फेसबुक पेजबाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी नेत्रावती डबजोङ गाउँपालिकामा के कस्तो कामहरू भइराखेको छ, गतिविधिहरू के भइराखेको छ भन्ने विषयमा छलफल गर्छौँ र नेत्रावती डबजोङ गाउँपालिकाले आगामी दिनहरूमा विकास निर्माणको लागि के कस्तो योजनाहरू बनाएको छ भन्ने विषयमा पनि छलफल गर्ने गर्छौँ। आज नेत्रावती डबजोङ दर्पण छायाङ्कन गर्नको लागि हामी नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालय भोक्टेनीमा आइपुगेका छौँ र आज हामीसँग कुराकानी गर्नका लागि कार्यवाहक वडाध्यक्ष बुद्धराम तामाङ सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विनोदजी।
सर, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
यस्तो छ, आजभोलि विशेष त्योभन्दा पनि अगाडि मैले यहाँ अहिले जति पनि हेरिरहनु भएको छ, हाम्रो जुन खालको आज तपाईँले समय लिएर आउनु भएको छ, हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरू, श्रोतावृन्दहरूमा म नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 को कार्यवाहक वडाध्यक्ष र मेरो टिमको तर्फबाट चाहिँ यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजभोलि तपाईँको हामी त्यही हो, अब एउटा जनप्रतिनिधि भइसकेपछि जनताकै सेवामा भनौँ, अझ विशेष चाहिँ समुदायसँग आधारित रहेर हाम्रो कामहरू दिनचर्या त्यसरी बितिरहेछ अहिले।
बिहान उठेदेखि बेलुका नसुतेसम्म एकदमै भेटिने सरकार नै वडा सरकार हो।
एकदम तपाईँको त्यो भन्नै पर्दैन। हजुर
स्थानीय सरकारको पनि वडा त अझै जनतासँग धेरै टच हुने सरकार हो।
नजिक, हजुर हजुर
यो एकदमै जनतासँग टच हुने सरकारको एउटा जिम्मेवारी सम्हालेर बस्दाखेरि चाहिँ यो वडाध्यक्ष, कार्यवाहक वडाध्यक्षको कुर्सीमा बस्दा कतिको बोझिलो हुँदो रहेछ कि के कस्ता जिम्मेवारीहरू हुँदो रहेछन्?
एकदम पक्कै पनि तपाईँको एउटा वडा सदस्यबाट निर्वाचित भएर अहिले मैले जुन खालको चाहिँ जिम्मेवारी लिइराखेको छु, एकदम धेरै फरकको कुरा। अझ त्यही हामी चारजना अनि एकजना अध्यक्ष निर्वाचित भएर आएको हामी, र अहिले जुन खालको मैले यो कार्यभार सम्हालिराख्दाखेरि एकदम धेरै प्रेसरहरू हुन्छ नै। तपाईँको यो काम गर्न आइसकेपछि हुने नै प्रेसर त हो नि। तपाईँको त्यसमाथि यो समाजसँग हरेक मान्छेसँग छुट्टा छुट्टै विचार हुन्छ, छुट्टा छुट्टै मान्छेको आकाङ्क्षा इच्छाहरू हुन्छन्। त्यो सबै गर्नको लागि चाहिँ धेरै गाह्रो चाहिँ छ, चुनौतीहरू छ। त्यसलाई बिस्तारै बिस्तारै आफूले गर्दै जाने क्रममा चाहिँ मैले सिक्दै पनि छु र आफूले गर्दै पनि छु। हेर्दै जाउँ कहाँसम्म सक्सेस हुन्छ, सकेसम्म मैले आफूले चाहिँ राम्रै ढङ्गले गरौँ भन्ने चाहिँ सोचिरहेको छु र त्यसरी अगाडि बढ्दैछ विनोदजी।
तपाईँको 1.5 वर्षको कार्यकालले पनि त्यो देखाउँछ।
1.5 वर्ष पनि भइसक्यो एकदम
यति धेरै चुनौतीहरू पनि छ भन्दै गर्दाखेरि अनि एउटा वडा सदस्यको रूपमा निर्वाचित व्यक्ति जो अहिले कार्यवाहक वडा अध्यक्ष सम्हाल्दै गर्दाखेरि चुनौतीहरू छन् र आवश्यकताहरू असीमित छन्, स्रोत साधनहरू चाहिँ सीमित छन्।
एकदम एकदम एकदम
यो सीमित स्रोत साधनले असीमित आवश्यकताहरू पुरै त गर्न नसकिएला, प्राथमिकताको आधारमा गर्ने हो। कस्ता कस्ता कामहरू चाहिँ गर्नुभएको छ र कस्ता कस्ता योजनाहरूलाई, कार्यक्रमहरूलाई चाहिँ मुख्य प्राथमिकता दिनुभएको छ त तपाईँले?
हजुर, पक्कै पनि तपाईँको हरेक मान्छेमा इच्छा, अघि मैले भनेको थिएँ, इच्छा आकाङ्क्षाहरू असीमित हुन्छन् होइन। असीमित चाहिँ आवश्यकताहरूलाई चाहिँ सीमित साधनले परिपूर्ति गर्ने चाहिँ जुन ठाउँमा छौँ हामी अहिले, त्यसलाई चाहिँ धेरै अप्ठ्यारो छ। यो अप्ठ्यारोको बावजुद पनि हामीले कसरी अगाडि बढिरहेछौँ भन्ने कुराहरू आफैमा एउटा च्यालेन्जको कुरा छ र पनि हामी अगाडि बढिरहेछौँ। तपाईँको यस्तो छ, विकास निर्माणको कुराहरूमा गर्ने हो भने तपाईँको एउटै ठाउँमा हामी अलिकति 4 नम्बर पालिकाको हिसाब, वडाको हिसाबले हामी 4 नम्बर अलिकति क्षेत्र भूगोलको हिसाबले चाहिँ हामी अलिक ठुलो छौँ र अरू वडालाई भन्दा तुलनात्मक रूपमा हामीलाई अलिकति बजेटको आवश्यकता बढी पनि पर्छ होइन। तर त्यो खालको कुराहरू फेरि यहाँ सम्भव छैन, सबै वडालाई समान रूपले चाहिँ गर्ने भन्ने कुराहरू पनि छ, त्यसमा हामीलाई चुनौती छ। छन् हाम्रो विकास योजनाको कुराहरू हामीले सकेसम्म त्यति धेरै ठुलो मात्रामा चाहिँ योजनाहरूलाई चाहिँ पुरा गर्न नसके पनि जति हाम्रो वडामा झर्छ बजेट, त्यसलाई चाहिँ हामीले सकेसम्म सबैलाई प्यारलली चाहिँ विकास गर्न लैजाउँ भन्ने चाहिँ हिसाबले चाहिँ हामी अगाडि बढिरहेछौँ। र हुन त आवश्यकताहरू त पुरा त कहिले पनि हुँदैन विनोदजी।
यो जुन सेवाहरू चाहिँ वडाले दिने गर्छ नि, यो सेवाहरू अझै जनमुखी, अझै नागरिकमुखी बनाउनलाई चाहिँ के कस्ता कामहरू गरिराख्नु भएको छ त तपाईँले?
हजुर अनि यस्तो छ तपाईँको अहिले हुन त जति धेरै चाहिँ हामीले जति नजिक रहेर काम गर्दैछौँ, अहिलेसम्म गरिरहेछौँ पनि जनतासँग होइन, सेवाग्राहीसँग। मैले इभन कसरीसम्म पनि गरिरहेको छु भने तपाईँको यहाँबाट तपाईँको सेवा सुविधा चाहिँ दिने कुरामा प्रत्यक्षमा सेवाग्राही आफै उपस्थित भएर लिने कुरामा त छँदैछ। त्यो बाहेक चाहिँ मैले जस्तै हामीले अलिकति इन्टरनेटको जमानामा होइन, अन्त कुनै सिफारिसहरू गर्ने कुरामा मैले अनलाइन मार्फत पनि हामीले त्यसरी जस्तै जिल्लातिर होइन, अन्यत्र ठाउँमा चाहिँ पठाउनु पर्ने सिफारिसहरूलाई त्यसरी अनलाइनको थ्रुबाट पनि हामीले त्यो खालको सेवा सुविधाहरू दिइरहेछौँ, त्यसरी गरिरहेछौँ भनौँ न। अहिले हामीले त्यसरी चाहिँ नजिक हामी टच भइरहेछौँ। त्यो हिसाबले पनि एक त उहाँहरूलाई सहजीकरण पनि गरिदिनुपर्छ हामीले यो ठाउँमा रहिसकेपछि, त्यो खालको वातावरण चाहिँ हामीले क्रिएट गरिरहेछौँ अहिले सेवा सुविधाको विषयमा चाहिँ।
फेरि वडा अध्यक्षले त धेरैवटा क्षेत्रहरूमा जिम्मेवारी वहन गर्नुपर्दो रहेछ क्या, पब्लिकसँग टच पनि हुनु पर्यो र वडामा बसेर काम पनि गर्नु पर्यो र वडाले गर्ने दैनिक कामहरू पनि गर्नु पर्यो।
एकदम हजुर।
यो सब कामहरू गर्नको लागि चाहिँ तपाईँको कार्यशैलीले पनि फरक पार्छ।
हजुर।
तपाईँको चाहिँ कार्यशैली कस्तो हुन्छ?
अब मेरो चाहिँ यस्तो छ, अब व्यक्ति फेरि आफैले आफूलाई भन्दाखेरि चाहिँ आफ्नो गुणगान चाहिँ मै के अरे म पाएँ भने जस्तो होला होइन, तर कतिपय ठाउँहरूमा सुन्दाखेरि चाहिँ अलिकति उहाँहरूले भन्नुहुन्छ सेवाग्राहीहरूले, तिमी ठिक छौ, यतिको मान्छे चाहिन्छ, चाहिँ सरल स्वभावको मान्छे, हामीले भन्दाखेरि नाइनास्ती नगर्ने मान्छे भन्नुहुन्छ भन्न चाहिँ। तर त्यो भन्दैमा मैले सबै कुरा चाहिँ फेरि उहाँहरूलाई चाहिँ एउटा चाहिँ प्रक्रियाबद्ध ढङ्गले नगइकन त्यसलाई चाहिँ नागेर चाहिँ मैले काम चाहिँ गरेको छैन होइन। सकेसम्म उहाँहरूलाई चाहिँ मन चित्त बुझाउने हिसाबले चाहिँ काम गरिरहेको छु भनौँ न। उहाँहरू सेटिस्फ्याक्सन चाहिँ हुनुहुन्छ म प्रति चाहिँ जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो तर्फबाट चाहिँ मैले त्यो गर्ने कोसिस चाहिँ गरिरहेको छु।
कानुनले दिएका अधिकारहरू भित्र पर्ने कामहरू पूर्ण कर्तव्यको साथ काम गरिराख्नु भएको छ।
हजुर, त्यो त एकदम हुनुपर्छ त, एकदम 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 विनोदजी, त्यो हुनु पनि पर्छ। हामी जोसुकैले पनि एउटा कानुनको दायरामा रहेर काम गर्नुपर्छ। अहिले भर्खरै जुन खालको चाहिँ निर्वाचनले पनि त्यो देखायो नि, अगाडिको चाहिँ जुन हाम्रो देशको चाहिँ राजनीतिक अवस्थादेखि हरेक कुराको व्यथितिको कुराहरू, यो फ्रस्ट्रेसनको कुराहरू सायद यो भित्र हामी परिधिमा नरहेर हो कि भन्ने कतै त्यो एउटा पोइन्ट यो पनि हो जस्तो लाग्छ। त्यस कारणले हामी सबैजना आफ्नो ठाउँबाट जिम्मेवारी चाहिँ हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
र तपाईँले तपाईँको वडाभित्र विषयगत रूपले हेर्दाखेरि सडक अनि खानेपानी, शिक्षा, स्वास्थ्यको विषयमा गरिएका कामहरूलाई एकचोटि पोइन्ट बाई पोइन्ट सम्झिनु पर्दा चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ?
हजुर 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 ओके। हाम्रो तपाईँको विकास निर्माणको कुराहरू गर्दाखेरि हामी तपाईँ भर्खरै देख्नुहुन्छ, मैले पटक पटक योभन्दा अगाडिको चाहिँ इन्टरभ्यूहरूमा पनि भनिराखेको छु। हाम्रो 4 नम्बरमा चाहिँ अलिकति हाम्रो प्लस पोइन्ट चाहिँ केमा भएको छ भने मध्य पहाडी लोकमार्ग चाहिँ यही बाटो चाहिँ स्टार्टिङ 4 नम्बरको पोइन्टदेखि इन्डिङ पोइन्टसम्म नै हाम्रो मजाले पिच भएको छ कि। त्यसमा हाम्रो पनि अलिकति ठुलो चाहिँ भूमिका चाहिँ हामीले पनि धेरै समस्या बावजुद पनि धेरै खालको चुनौतीहरू आयो। यो बाटो चाहिँ पिच गर्ने क्रममा चाहिँ कतिपय मान्छेको तपाईँको उठीपासै भएको छ कि, थोरै जग्गा जमिन हुने मान्छेको तपाईँको जम्मै त्यो पुरेर केही पनि छैन त्यस्तो पनि छ होइन। त्यो कुराहरू सँगसँगै हाम्रो अरू शाखा चाहिँ बाटोहरू लगभग हाम्रो ग्राभेलको एउटा यो हजारे, यो पटक हाम्रो हजारेमा चाहिँ समपूरकमा चाहिँ हामीले माथि पठाएका छौँ। यो लगभग हाम्रो अर्को वर्ष चाहिँ अब यो बजेट पनि यो सडकको पनि काम हुन्छ र अर्को 4 नम्बर वडाभित्रको मेन बाटोहरू चाहिँ यो वर्ष चाहिँ हाम्रो लगभग पिच भइसक्छ। मेन बाटोहरू चाहिँ तब अहिले यता भर्याङबुरुङ खण्डदेखि बाँकी रहेको त्यो बाँकी जुन छ त्यो पनि यसपालि अलिक कार्य भइरहेको छ, त्यसको निर्माण कार्य हुँदैछ। र थर्पुदेखि माथि सेमजोकसम्मको पनि यसपालि पिच चौतारासम्म पिच कार्य हुँदैछ अहिले। भनेपछि हामी समग्रमा हेर्दाखेरि अरू वडाभन्दा हामीलाई यो चाहिँ हिसाबले हेर्दाखेरि हामी अलिकति स्टार्टिङ पोइन्टमा भएर हामीलाई त्यो प्लस पोइन्ट पनि छ होइन। अर्को चुनौतीको कुराहरू पनि छ। अरू वडाले चाहिँ त्यहाँ चाहिँ 4 नम्बरमा चाहिँ बढी गऱ्यो बढी यताउता गऱ्यो भन्ने कुराहरू पनि हुन्छन् हाम्रो अब आन्तरिक कुराहरू हाम्रो कार्यपालिका साथीहरूसँग होइन, वडा अध्यक्षज्यूहरूसँग। तर त्यो गर्दै जाँदाखेरि त्यो चाहिँ हुन गएको छ भनौँ न अहिले त्यो छ। र अर्को शिक्षाको कुराहरूमा गर्दाखेरि हामीले तपाईँको यो विद्यालयमा एज अ पालिकाभरि भनौँ यसलाई चाहिँ असहाय बच्चा के अरे त्यो बच्चाहरूलाई अनि तपाईँको चाहिँ अभिभावक विहीन बच्चाहरूलाई बालबालिकाहरूलाई चाहिँ हामीले छात्रवृत्ति वितरणको कुराहरू होइन, अनि स्टेसनरी सामानहरू चाहिँ वितरण गर्ने चाहिँ जुन खालको कार्यक्रमहरू छ त्यो हामीले पनि निरन्तर गरिरहेछौँ। यही वर्ष हामीले तपाईँको झोला होइन, अनि ट्र्याक सुट होइन, अनि ड्रेस अनि कपी कलमहरू हामीले वितरण गरेका छौँ र यो हाम्रो कन्टिन्यू चलिरहन्छ। यस्तो छ जुन चाहिँ यो शिक्षाको विषयमा चाहिँ।
अनि खानेपानीको विषयमा?
खानेपानीको विषयमा चाहिँ तपाईँको हुन त अघि भनेकै कुराहरू आउँछ जति भने पनि होइन, अझ असीमित आवश्यकताहरू हुन्छ भने जस्तै हामीसँग अलिकति स्रोत साधनको अभाव भएको हिसाबले चाहिँ हामी 4 नम्बरमा चाहिँ अलिकति मेन समस्या चाहिँ खानेपानीको छ। तपाईँको एउटा गाउँ हाम्रो यहाँ सेल्ले, मेरो आफ्नै घर पनि सेल्ले, सेल्लेमा तपाईँको गहिरादेखि 3 नम्बर वडादेखि खानेपानी लिएर आउनुपर्छ। त्यो तपाईँको झन्डै झन्डै होला तपाईँको 10-11 किलोमिटर छ, त्यति दूरीबाट चाहिँ हामीले पानी लिएर आउनुपर्छ कि। तपाईँ बर्खामा त एकदम धेरै समस्या, पहिरो गएर त्यो पाइप कता चाहिँ बगाएर लिएर जाने हो, केही अत्तोपत्तै हुँदैन कि। अनि बिच बिचमा चाहिँ जङ्गलमा हिँड्ने मान्छेले त्यो पाइप पाल पारिदिने, यस्तो समस्याहरू ससानो समस्या, धेरै चुनौतीको कुराहरू छ।
कहिलेकाहीँ डढेलोले पाइप पोलेर
एकदम जडेलो त्यो चाहिँ एकदम जल्दो बल्दो समस्या सबै ठाउँमा अहिले होइन, त्यो छ। पानी चाहिँ मेन सबैभन्दा बढी चाहिँ हाम्रो है खानेपानीको समस्या चाहिँ छ। पनि हामीले सक्दोसम्म हामीले वडाबाट चाहिँ सक्दो चाहिँ हामी गरिरहेछौँ। वडाको बजेटबाट चाहिँ हामीले इन्टेकहरू निर्माण गर्ने होइन, घरको धाराहरूलाई चाहिँ मर्मत गर्ने, यस्तो सानो सानो कामहरू चाहिँ हामी यहीँ वडाबाट चाहिँ गरिरहेछौँ। अब नसकेको कुराहरूलाई हामी माथि फरवार्ड गर्छौँ। यो चाहिँ यसपालि हाम्रो तमाईमा पनि झन्डै झन्डै 60-66 लाखको खानेपानीको सबभन्दा बढी समस्या हाम्रो तमाईमा नै हो। त्यसमा पनि यसपालि लगभग हाम्रो आशा छ खानेपानीको चाहिँ समस्या चाहिँ समाधान हुन्छ कि भन्ने छ यसपालि चाहिँ।
क्रमिक रूपमा सुधार हुँदैछ।
हजुर, त्यो छ। र अरू एज अ 4 नम्बरभरि हेर्दाखेरि चाहिँ सबैभन्दा बढी यो दुईवटा चाहिँ छ। अन्त ठाउँमा पनि छ, यही ससानो समस्याहरू त भइरहन्छन्।
र स्वास्थ्यको चाहिँ
स्वास्थ्यको विषयमा चाहिँ हामीले तपाईँको ज्येष्ठ नागरिकलाई यो प्रत्येक महिना हामीले गाउँघर स्वास्थ्यकर्मी ज्यूहरूसँग सम्भव के अरे भ्याएसम्म, समय भ्याएसम्म हामी पनि जान्छौँ। गाउँघर क्लिनिक चलाएर स्वास्थ्य परीक्षण गर्ने कुराहरू चाहिँ हाम्रो कार्यक्रम निरन्तर चलिरहेछ। यो चाहिँ
गाउँघर क्लिनिक मार्फत समुदायमा नै गएर
हजुर हजुर, यो समुदायमा हामी गएर त्यो खालको के छ समस्या, कस्तो छ उहाँहरूको स्वास्थ्यमा, त्यो कुराहरू चाहिँ हामी बुझेर त्यो अनुसारको अनि हस्पिटलमा डक्टर साहबसँग के गर्नुपर्छ त्यो खालको समन्वयकारी भूमिका चाहिँ हामीले खेलिरहेछौँ।
र तपाईँको 4 नम्बर वडामा त पर्यटकको पनि सम्भावना अलि बोकेको बिन्दुकेश्वर महादेवको मन्दिर पर्छ।
एकदम हजुर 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 छ
र अहिले ठ्याक्कै अहिले हामीले अन्तर्वार्ता लिइरहेकै समयमा पनि त्यहाँनिर मेला लागिराखेको छ।
छ
मुख्य मेला त 13 गते लाग्छ, तर चैत महिनाभरि नै पनि त्यहाँनिर भक्तजनको आवत जावत हुन्छ, पर्यटकहरू, आन्तरिक पर्यटकहरू आउनुहुन्छ।
छ नवमी।
पर्यटन प्रवर्धनको लागि चाहिँ वडाले बिन्दुकेश्वर महादेव मन्दिर क्षेत्रमा र अन्य क्षेत्रहरूमा पनि कस्तो काम गरिरहेको छ?
तपाईँको 4 नम्बरमा अझ पनि हामीले जति पर्यटनको हिसाबले चाहिँ बाहिर चाहिँ जुन खालको फ्ल्यास गर्नुपर्ने थियो त्यो खालको हाम्रो अझ पनि पुगिरहेको छैन। हाम्रो त्यो चाहिँ हामीमा कमजोरी छ सानो चाहिँ होइन। तपाईँले भनिहाल्नुभयो बिन्दुकेश्वर महादेवको चाहिँ यो चैत महिनाभरि नै त्यो खालको चाहिँ कार्यक्रम सञ्चालन हुन्छ, पूजापाठको काम के अरे कार्यहरू हुन्छ। यसमा चाहिँ हामीले त्यसलाई चाहिँ कसरी संरक्षण गर्ने, अझ आजभन्दा भोलि, भोलिभन्दा पर्सि यसलाई चाहिँ कसरी चाहिँ यसको क्षेत्रलाई चाहिँ दायरालाई चाहिँ परिधिलाई चाहिँ ठुलो बनाउने भन्ने हिसाबले हामी लागि परिरहेको छौँ होइन। यसको विशेष गरेर अहिले मैले तपाईँकै इन्टरभ्यू मार्फतै जतिले हेर्नु भएको छ 13 गते रामनवमीको दिन चाहिँ अलिक विशेष मेला लाग्छ त्यहाँ। यहाँहरू सबैलाई यहाँ निम्तो पनि छ मेरो, र सबैजना जति हेर्नु भएको छ यदि आउनु भएको छ भने एकचोटि अवलोकन गरिदिनु होला, भिजिट गरिदिनु होला। एउटा धार्मिक स्थल, आस्था बोकेको चाहिँ एउटा क्षेत्र चाहिँ हामी जो कसैले पनि त्यस्तो ठाउँमा चाहिँ एकचोटि पुग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो सँगसँगै हाम्रो अर्को एउटा चाहिँ यहाँ हिरक पार्क छ 15 कोसमा, हाम्रो चाहिँ यहाँबाट झन्डै 200को हाराहारीमा होला होइन मिटर अगाडि हिरक पार्क छ। त्यसमा योभन्दा अगाडिको वर्षमा हामीले 28 लाखको बजेटबाट चाहिँ लगभग त्यहाँ एउटा राम्रो खालको त्यो हामी बस्दाखेरि चाहिँ रमाइलो हुने खालको एउटा त्यो हामीले बनाएको छौँ। यदि समय मिलेको खण्डमा हजुरहरू त्यहाँ पनि छिर्नु होला होइन। एकदम राम्रो ठाउँ बनेको छ र त्यसलाई अहिले यो पटक पनि हामीले सकेनौँ धेरै बनाउनलाई, 10 लाखको बजेट छ। हामी त्यसले अझ पनि के गर्न सकिन्छ भन्ने चाहिँ त्यो प्लान हामी बनाउँदैछौँ। र अर्को सँगसँगै धार्मिक एउटा सेल्लेमा हाम्रो पहिला पहिला एकदम धेरै ठुलो मेला लाग्थ्यो। सातकन्या देवी मन्दिर भन्ने त्यहाँ एउटा हाम्रो मन्दिर छ, गाउँले पुरै त्यहाँ पूजापाठ धेरै ठाउँबाट चाहिँ त्यहाँ एउटा धार्मिक आस्था बोकेर चाहिँ भक्तालुजनहरू आउनुहुन्थ्यो। अहिले चाहिँ अलिकति त्यसको चाहिँ केही हदसम्म चाहिँ कमी भएको हो कि भन्ने चाहिँ भएको छ होइन। अलिकति तामाङ जातिहरूको बाहुल्यता भएको गाउँमा अलि हामी गुम्बा मठ मन्दिरहरू हुन त सबैको आस्था आफ्नो ठाउँमा धर्म अनुसार जातिअनुसार होला, तर त्यो चाहिँ अलिकति पर्यटकीय हिसाबले अलि नाम चलेको ठाउँ होइन, अहिले चाहिँ आस्था पनि बढिराख्ने भन्थ्यो। तपाईँको त्यहाँ गएर एकचोटि चाहिँ आफूले चाहिँ केही कुरा माग्यो भने त्यो चाहिँ पुरा हुन्छ भन्ने चाहिँ आशा पनि थियो कि त्यो सातकन्या देवी शल्य मन्दिरमा त्यो अहिले अलि केही हदसम्म चाहिँ अलिक चाहिँ लोप हुँदै गएको कि त्यहाँको चाहिँ प्रचार प्रसारको विषयमा जस्तो फिल हुन्छ कहिलेकाहीँ।
सातकन्यामा
र पनि हामीले त्यसलाई संरक्षण गर्ने हिसाबले प्रत्येक वर्ष वडाबाट चाहिँ के गर्न सकिन्छ भनेर हामी चाहिँ कार्ययोजनाहरू बनाएर चाहिँ अगाडि बढिरहेछौँ। र यसपालि पनि हामीले केही बजेट विनियोजन गरेर त्यसलाई चाहिँ मन्दिरलाई चाहिँ कसरी चाहिँ संरक्षण गर्ने भनेर चाहिँ हामीले त्यो कार्यक्रम पनि अगाडि बढिरहेछौँ। र अर्को एउटा 3 नम्बर र 4 मा चाहिँ बुद्ध मिनी पार्क भन्ने सायद यहाँ बोलेचो डाँडामा हजुरहरूले सुन्नु पनि भयो होला। यो झन् सबभन्दा ठुलो एउटा अलि हाइटमा भएको सबै ठाउँमा देखिने हो बोलेचो डाँडा यहाँ माथि छ, अनि यहाँ तल गुम्बाहरू छ।
बोलेन्द्र गुम्बा
यस्तै यस्तै स्थानहरू हाम्रोमा अघि नै मैले भने जस्तै प्रचार गर्न हामी अलिकति चाहिँ केही कन्जुसाइ गरेको हो कि जस्तो फिल चाहिँ हुन्छ कहिलेकाहीँ यसो हेर्दाखेरि। र त्यो नभइकन हामीसँग समय पर्याप्त नभएर हो, यसरी बुझौँ यसलाई चाहिँ।
यति धेरै धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व र ऐतिहासिक महत्त्व बोकेका ठाउँहरू, पर्यटकीय स्थलहरू, पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरू तपाईँको वडामा हुँदाहुँदै पनि यसको महत्त्वको विषयमा, यसको किंवदन्तीहरू हुन्छन्, यिनीहरूको विषयमा चाहिँ प्रचार प्रसार कमी भएको जस्तो लाग्दैन?
एकदम हजुर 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 छन् एकदम एकदम त्यो फिल त्यही भइरहेको छ। मैले भने विनोदजी तपाईँको एउटा कुरा त्यहाँ जोडिहालेँ, 15 कोषमा यस्तो ठाउँ पनि छ तपाईँको। पहिला युगमा चाहिँ सत्ययुगमा चाहिँ तपाईँको त्यहाँ ढुङ्गामा चाहिँ एउटा नीलगाईको डाम ठ्याक्कै ढुङ्गामा छ कि तपाईँको त्यो छ, मान्छेको पैताला छ, अनि त्यो कुखुराको त्यो डाम छ कि त्यहाँ ढुङ्गामा अहिले त्यो पनि छ कि। हामीले यस्तो कुराहरूलाई अलिकति व्यवस्था गरेर चाहिँ कतै हामी गल्ती त गरिरहेको छैनौँ जस्तो हुन्छ कहिलेकाहीँ फिल होइन। त्यो अघि भनेको जस्तै कुरा एउटा समयको कुरा पनि रह्यो हामीसँग, र अर्को कुरा बजेटको कुरा रह्यो कि हो यो कुराले हामीलाई अलिकति चुनौती दिइरहेछ होइन। होइन भने तपाईँको गर्नुपर्ने ठाउँहरू चाहिँ एकदम धेरै छ यहाँ 4 नम्बरमा चाहिँ त्यस्तो कुराहरू छ। र
अब यहीँ बिन्दुकेश्वरमा
हजुर
त्यो पानीले जुन बिन्दुकेश्वर महादेव हुँदै बगेको त्यो पानी छ नि, त्यसले स्नान गर्दा मात्रै पनि कुष्ठरोगहरू निको हुने कुराहरू भयो, विश्वास छ।
हजुर हजुर एकदम त्यो खालको विश्वास छ एकदम। हजुर
त्यो कुरा चाहिँ पब्लिकहरू कहाँ पुर्याउन सकेनौँ कि?
त्यो चाहिँ यस्तो छ, ठ्याक्कै जतिजना आउनु भएको छ त्यतिजना यसो सीमित रह्यो कि। हामी नेपालीको बानी के छ भने एउटा सूचना पाइसकेपछि आफैभित्र सीमित राख्ने कि। जस्तै हामी तपाईँको वडामा केही कार्यक्रम सञ्चालन गर्दैछौँ भने त्यो कार्यक्रम ल अब यसरी हुँदैछ है भनेर चाहिँ तपाईँले कसैलाई, मैले चाहिँ यहाँबाट फोन गर्दाखेरि एउटा टोलमा फोन गरेँ भने त्यही टोलमा सीमित रह्यो कि। हामी नेपालीको त्यो बानी चाहिँ अलिकति कमजोरी हो जस्तो लाग्छ मलाई। तपाईँको आउनुहुन्छ भक्तालुजनहरू यति मजाले चाहिँ स्नान गरेर जानुहुन्छ र उहाँहरूको जुन खालको त्यो केही शरीरमा त्यस्तो खालको केही समस्याहरू भएको पनि त्यो चाहिँ विश्व भएर जान्छ भन्ने जुन आस्था छ त्यो कुरा त उहाँहरूले गइसकेपछि त अन्त नि यसो फैलाइदिनु भयो भए त धेरै राम्रो हुन्थ्यो नि त भन्ने कुरा कि त्यो छ।
सामाजिक सञ्जालको जमाना छ,
अहिलेलाई हुन त नेगेटिभ कुराहरू बढी छिटो हुन्छ, यो राम्रो कुराहरू चाहिँ अब तपाईँको फैलाउनलाई समय लाग्छ नै। त्यस्तो चाहिँ ठ्याक्कै त्यो भए हो जस्तो लाग्छ मलाई चाहिँ।
पर्यटन प्रवर्धनमा पनि जो काम चाहिँ गरिराख्नु भएको छ।
हजुर एकदम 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 त्यो त हामीले सकेसम्म हामीले गरिरहेछौँ।
र पूर्वाधारको क्षेत्रमा फेरि फर्केँ, यो पूर्वाधारको क्षेत्रमा साना साना योजनाहरू हुन्छन् नि, जुन अब तपाईँले अघि कुरा गर्नुभयो, यो मध्य पहाडी लोकमार्ग त राष्ट्रिय गौरवको योजना भयो।
हजुर गौरवको योजना भयो। हजुर
ओडाले गर्ने साना साना योजनाहरू चाहिँ कसरी कामहरू भइराखेको छन् त?
यो तपाईँको जस्तै कोरिडोरहरूको कुरा गरौँ होइन, हामी स्वरोजगार प्रत्येक वर्ष हामीले स्वरोजगारको चाहिँ काम गर्छौँ। प्रधानमन्त्री स्वरोजगारसँग त्यो बजेट पालिका र सङ्घले चाहिँ समन्वय गरेर 50-50% समन्वय गरेर हामी कार्य सञ्चालन गर्छौँ। यो वर्ष पनि छ। त्यसले पनि हामीलाई धेरै त्यो पुर्याइराखेको हुन्छ। जस्तै तपाईँको गल्लीहरूमा चाहिँ सिँढीहरू निर्माण गर्ने कुराहरू भयो होइन, जस्तै त्यो भयो। अनि अर्को चाहिँ विद्यालयहरूमा घेराबारको कुराहरू होइन, यो ससानो कामहरू चाहिँ योबाट पनि परिपूर्ति हुने भएर हामीलाई धेरै सजिलो पनि छ यो चाहिँ विकासको पूर्वाधारको कुराहरूमा। अर्को विद्यालयमा भयो, त्यसपछि आएर विभिन्न चौताराहरूको विषय के अरे कुरा भयो होइन, अनि गाउँमा टोलमा त्यो छिमेकीमा हिँड्ने त्यो गोरेटो बाटोहरूको कुरा हो। यस्तो कुराहरूमा धेरै राम्रो भएको छ अहिले चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ।
कामहरू भइरहेछ।
हजुर हजुर हजुर
र यो स्थानीयहरूसँग समन्वय गरेर र उपभोक्ता समितिहरू बनाएर गर्ने कामहरू चाहिँ कसरी भइराखेको छ, कस्तो कस्तो कामहरू भइराखेको छ र यो यसरी काम गर्दा जटिलताहरू चाहिँ कस्ता आउँदो रहेछ?
हजुर। तपाईँको यस्तो छ विनोदजी, यो उपभोक्ता समितिले गठन के अरे समिति गठन गरेर काम गर्दाखेरि चाहिँ तपाईँको हामी अलिकति व्यक्ति आफै स्वयं जिम्मेवारी नभइकन कुनै पनि ठाउँको विकास गर्नलाई चाहिँ एकदम धेरै गाह्रो छ। चाहे माथिबाट जति नै लाखै करोडै जति खर्च गरे पनि तपाईँको त्यो समुदायको मान्छे उपभोक्ता जो छन् तिनीहरू चाहिँ सचेत भएन भने मलाई त्यो जतिसुकै पैसा खर्च गरे पनि त्यो चाहिँ बालुवामा पानी हालेको जस्तो लाग्छ। भन्न खोजेको मतलब तपाईँको एउटा समिति गठन गर्यो, त्यो समिति पुरा के अरे काम सम्पन्न हुनको लागि एउटा पाटो श्रमदानको आवश्यकता पर्छ होइन। तर यहाँ के छ, श्रमदान भनेपछि मान्छे यति त्यो चाहिँ डराउँछ जस्तै लाग्छ मलाई, त्यो डर मान्ने होला कि तपाईँको आजको दिनमा ल तपाईँ एउटा भवन निर्माण हुँदैछ, ल यहाँ चाहिँ सबैजना आएर चाहिँ ल एक दिन काम गरिदिनुपर्छ, एक दिन नै होइन कि तपाईँको ल एक घन्टा भनौँ, ल एक घन्टा दुई घन्टा हो, त्यति गरिदियो पनि त तपाईँको गाउँको मान्छेले त्यहाँ भएको त सबैजनाले आएर एक एक घन्टा ल 10जनाले एक एक घन्टा काम, 10 घन्टा काम भएन, 10 घन्टामा काम कति हुन्छ।
आठजनाले एक घन्टा मात्रै काम गर्यो भने एक दिनमा
तर यसमा चाहिँ सबैभन्दा कमजोरी चाहिँ त्यो छ, तपाईँको श्रमदान भनेपछि मान्छे फेरि योजना हो, सरकारले पैसा दिएको छ किन गर्ने, उयो समितिले गरिहाल्छ नि, फाइदा व्यवसायलाई हुन्छ घाटा व्यवसायलाई हुन्छ भन्ने कुरा। त्यही भएर यो एकदम गैर जिम्मेवारीपूर्ण चाहिँ अभिव्यक्ति हो जस्तो लाग्छ मलाई। मैले यहीँबाट चाहिँ एउटा अनुरोध पनि के गर्न चाहन्छु भने जति पनि अहिले हाम्रो योजनाहरू सम्पन्न सञ्चालन हुँदैछ हाम्रो वडा नम्बर 4 भरि, तपाईँहरू सबैले चाहिँ आफ्नो आफ्नो गाउँमा भएको योजनामा चाहिँ कृपया चाहिँ श्रमदान चाहिँ गरिदिनु होला। तपाईँको श्रमदान भएन भने चाहिँ त्यो राज्यले दिएको पैसा, राज्यले दिएको खर्च चाहिँ गरेको चाहिँ त्यो मलाई लाग्छ त्यो त्यति फुलफिल हुँदैन कि त्यो उहाँहरूले गरेको मात्रै। हामीले त्यो भनेको चाहिँ एउटा यो सरकारको हात भने यो तपाईँ चाहिँ जनसमुदाय तपाईँ उपभोक्ताको हात भयो, दुईवटा हात बजाएपछि के भयो, जोडेपछि ताली बज्छ भनेपछि त्यस्तै खालको हुन्छ।
ताली बज्यो
त्यस कारणले तपाईँको श्रमदान चाहिँ अनिवार्य गर्नुहोला। मैले यहीँ मार्फत अनुरोध गरेँ, यसलाई अन्यथा चाहिँ नसोध्ने होला, तर वास्तवमा गर्नुपर्ने चाहिँ यो हो। फेरि पनि चाहिँ श्रमदान चाहिँ गर्नैपर्छ
भनेको सरकारले बजेट हाल्छ, काम गर्छ, त्यसलाई अझै धेरै उपलब्धिमूलक बनाउन र अझै धेरै काम गर्नको लागि चाहिँ श्रमदान महत्त्वपूर्ण छ।
एकदम काम बनाउनको लागि हो। त्यो देख्यौँ एकदम धेरै। त्यो तपाईँको उसमा पनि छ, त्यसको समितिको उसमा पनि हामीले 10% श्रमदान गर्नैपर्छ भन्ने पनि छ कि। तर खै यहाँ को चाहिँ कसको कमजोरी के हो होइन, तर त्यो भइरहेको छैन कि, त्यसमा दुःख पनि लाग्छ। सबले बुझिदिनु पर्ने कुरा हो यस्तो कुराहरू चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो ठाउँको विकास गर्न आफ्नो पनि सहभागिता हुनुपर्छ,
लाग्नै पर्छ एकदम एकदम। आफ्नो पसिना गएन भने त्यो गरेको काममा माया हुँदैन भने जस्तो हो कि, हुँदैन त्यस्तो एकदम धेरै।
अपनत्व हुँदैन। र सर यदा कदा यसरी काम गर्दै गर्दाखेरि के एउटा आरोप पनि लाग्छ नि, पारदर्शिता भएन, अनियमितता भयो कि भन्ने खालको आरोपहरू पनि कहिलेकाहीँ सुनिन्छ। के त्यस्तो अवस्था छ र यो वडामा?
त्यो हुन त जसले गर्यो गर्ने मान्छेलाई नआउने हो होइन, दोष जो चाहिँ हिँड्यो उसै खुट्टा दुख्छ भने जस्तै हो सर होइन। तपाईँको यही वर्ष गत वर्ष हामीले 81-82 सञ्चालन गरेको, यसमा मैले थोरै कोट्याइदिइहालेँ। कृषिसँग आधारित हामीले बाख्रा प्रत्येक वडामा एक वडा एक कृषि कार्यक्रम अन्तर्गत हाम्रो चाहिँ यो वडामा चाहिँ हामीले बाख्रा कार्यक्रम सञ्चालन गरेका थियौँ। यो लगभग यहाँहरूसँग पनि आइपुगिहाल्यो बाख्राको कार्यक्रम होइन। र मलाई लाग्छ हाम्रो पालिका प्रमुखज्यूले पनि यो विषयमा मजाले चाहिँ स्पष्ट पारिसक्नु भएको छ। यहाँ मैले बोलिरहनु पर्छ जस्तो त लाग्दैन, त्यही पनि अलिक सन्दर्भमा जोडिहालेँ। यो तपाईँको हामीले त्यो चाहिँ बाख्राको चाहिँ 28जना समिति, त्यो भित्र चाहिँ 28जना सदस्य हुनुहुन्छ। 28जनाकै घरमा गएर चाहिँ हेर्दाखेरि यति मजाको खोर बनाएछ कि सर, एकदम अहिलेसम्म त्यस्तो खोरहरू हाम्रो गाउँघरमा कसैले बनाएको पनि छैन, त्यति राम्रो खोर बनाएछ। अनि बाख्रा के उन्नत जातको बाख्राहरू वितरण गरेछ, बिउहरू वितरण गरेछ, घाँसको बिउहरू होइन। त्यही पनि खोइ किन हुन त अब कहीँ केही न केही कतै केही भएर भन्या हो या त्यो त हामीलाई पनि थाहा हुन्छ, सबै चाहिँ प्राविधिक पार्टहरू त हामीलाई पनि थाहा हुँदैन। बाहिरबाट बाख्रा झट्ट राम्रो देखिन्छ, अब उसले चाहिँ ब्याउँदाखेरि चाहिँ कस्तो खालको ब्याउँछ, बोका ब्याउँछ म ब्याउँछ, हामीलाई त के थाहा हुन्छ र होइन।
हो।
त्यस्तै हो हामी चाहिँ अलिकति यो विषयमा चाहिँ। तर बाहिरबाट सरसर्ती हेर्दाखेरि कार्यक्रम चाहिँ भएको छ है, तपाईँको 28 जनाले त केही न केही त चाहिँ गर्न पाएको छ नि त, गुजारा चलाउने माध्यम बाटो चाहिँ बनाएको छ नि त। त्यो हिसाबले चाहिँ मलाई एकदम ठिक चाहिँ लाग्छ। तर यहाँ खोइ त्यो खालको अफवाह भन्नु त्यो के भन्छ भ्रम फैलाएको हो कि के हो, त्यो अलिकति जे होस् नमजा लाग्यो मलाई त्यो विषयमा चाहिँ। तर मलाई जहाँसम्म लाग्छ त्यो भएको छैन, त्यो हुनु पनि हुँदैन। र मैले आफ्नो वडाबाट गर्नुपर्ने, तर मेरो अध्यक्ष कार्यवाहक अध्यक्ष सम्हालिराख्दा मैले गर्नुपर्ने यदि त्यस्तो केही छ भने मैले त्यो हुन पनि दिन्न मेरो तर्फबाट चाहिँ, मैले यस्तो कोसिस पनि गर्दिनँ।
होइन, जो मान्छे जो 28 जना जो मान्छे लाभग्राही हुनुहुन्छ उहाँहरूले त भन्नुभएको छ हामीले समिति बनायौँ, समितिले निर्णय गरेर बाख्रा खरिद गऱ्यौँ, बाख्रा खरिद गर्दाखेरि पनि हामीलाई केही कन्फ्युजन हुनसक्छ भनेर पशु प्राविधिकको सल्लाह लिएर पशु प्राविधिकलाई छनौट गर्न लगाएर बाख्रा किन्यौँ।
हजुर, बकाइदा एकदम एकदम लगेर बाख्रा ल्यायो। अनि यस्तो तपाईँको
र युवाले के गर्छु भन्दाखेरि त वातावरणै भएन भनेर फेरि उहाँहरूले पनि भन्नुहुन्छ।
यो कसैले उचालेर भन्यो या उहाँले प्रमाणै सप्रमाणै भएर भन्नुभयो, त प्रमाणै भएको भए त सम्बन्धित निकायमा आएर प्रमाणै पेस गरेर बोल्नु भए अझ बेटर हुन्थ्यो, कसैको टाउको पनि दुख्दैन थियो होइन।
होइन, बरु कसैले गलत गरेछ भने कारबाही।
त्यो गर्नु भने म त्यसै पक्षमा छु सर, मैले भनिरहेको छु। यदि गरेर रहेछ भने त त्यो त एकदम निष्पक्ष छानबिन गरेर चाहिँ त्यो यदि दोषीको चाहिँ कटघरामा उभिन्छ भने त कानुन छैन र देशमा छ त, त्यो भित्र पर्नु पऱ्यो, कानुन भोग्नु पऱ्यो उसले। तपाईँको यो विषयमा तपाईँले अघि भनिहाल्नुभयो, हामीलाई पनि थाहा हुँदैन होइन। मैले अघि भने नि बाहिर के अरे ब्याउने छ, अब पाठा ब्याउँछ पाठी ब्याउँछ के थाहा त भने थाहा छैन नि त। त्यस्तै तपाईँको हामीले बकाइदा यहाँबाट चाहिँ प्राविधिक टोली लगेर विशेषज्ञ टोली लगेर बाख्रा चाहिँ खरिद गरे हो नि त। होला त्यहाँ के साथीहरूलाई उहाँ चाहिँ लगेन, मलाई लगेन बाख्रा चाहिँ ल्याउनको लागि भन्ने गुनासोहरू त होला, त्यो सबैले लगेर सम्भव पनि थिएन होला। त्यो बेलाको सिचुएसन के थियो होइन, त्यसमा भर पर्ने कुराहरू हो। तर हामीले बाख्राको चाहिँ क्वालिटीको हिसाबमा कन्जुसाइ चाहिँ गरेको छैनौँ जस्तो लाग्छ, किनभने पालिकाबाट जिल्ला टोलीबाट त्यो विशेषज्ञ टोली प्राविधिक टोलीले चाहिँ हामीले बाख्रा चाहिँ कस्तो खालको होइन, कति पर्सेन्टको बाख्रा हो भनेर चाहिँ मजाले त्यो सिफारिस गरेर चाहिँ लिएर आएको हो त। अहिले फलको गर्नुपर्छ जस्तो त मलाई लाग्दैन फेरि।
होइन, त्यसको गुणस्तरमा त प्राविधिकले मजाले बगाइदासँग परीक्षण गर्नुभएको छ।
मजाले बकाइदा त्यसको विषयमा त अब हामीलाई तपाईँ हामीलाई त्यति थाहा हुँदैन, हेर्दा त राम्रो देखिन्छ तर त्यो कति पर्सेन्टको भन्ने कुरा थाहा हुँदैन नि त।
विज्ञ त प्राविधिक हो।
हो, त्यो त उहाँहरूले थाहा हुन्छ, त्यतिखेर त उहाँहरू जानुभएको थियो, लगेरै जानुभयो क्यारे, त्यस्तो हो चाहिँ यसको चाहिँ।
र यी त भए, अब यी बाहेक पनि अरू कामहरू युवालाई रोजगारसँग, स्वरोजगारसँग, विकाससँग जोड्ने खालका अरू कार्यक्रमहरू पनि भएको होला।
छन्
कस्तो कस्तो कार्यक्रम भएको छ?
तपाईँको हामीले विशेष गरेर युवाहरूलाई लक्षित त्यही स्वरोजगारसँग सरोकार भयो, आधारित रहेर गर्ने कार्यक्रमहरू रह्यो। र यो कृषिमा छ हाम्रो, त्यो त बाख्रा भइहाल्यो होइन। अर्को हामीले प्रत्येक वर्ष टनेल, पक्की टनेल कार्यक्रम चाहिँ हाम्रो चाहिँ प्रत्येक 20 जनालाई चाहिँ वितरण गर्ने गरेका छौँ र त्यसले धेरै राम्रो पनि दिइरहेछ। हाम्रो कृषि फर्महरू पनि दर्ता छन् यहाँ, 3-4वटा जति कृषि फर्म छ हाम्रोमा। उहाँहरूले चाहिँ आफ्नो मजाले के कतै पनि नगइकन त्यो टनेलभित्रबाट चाहिँ आफ्नो एउटा परिवारलाई चाहिँ सामान्य परिवारलाई चाहिँ गुजारा चाहिँ चलाउने हिसाबले त्यो खालको चाहिँ बाटो बनाएको छ। त्यो चाहिँ हामीले गर्दैछौँ जस्तो लाग्छ। त्यसमा अलिकति गर्व पनि लाग्छ मलाई होइन। मेरै आफ्नै घर टोलमा मुनि एउटा हुनुहुन्छ दाइ, उहाँले चाहिँ पाटामा यति राम्रो गर्नु चाहिँ लोभ लाग्छ कि तपाईँको गाडीमा चाहिँ पुरा गाडी टनाटन लगेर चाहिँ टमाटर रातै चाहिँ किरट किरट भरेर लैजाँदाखेरि चाहिँ आहा कस्तो मजाको काम गरेछु जस्तो लाग्छ कि। त्यस्तै अझ पनि हाम्रो टार्गेट भनेको त्यस्तो चाहिँ उहाँहरूको कृषि फर्महरू जस्तो अझ सङ्ख्या चाहिँ बढाएर चाहिँ हामी गर्ने भन्ने एउटा टार्गेट चाहिँ यो वर्ष पनि छ हाम्रो। विशेष गरेर हामीले उहीँ के अरे कृषि फर्महरूलाई लक्षित गरेर चाहिँ उहाँहरूको दायरा अलिक फराकिलो बनाएर चाहिँ उहाँहरूलाई चाहिँ अगाडि बढाउने भन्ने सोच छ हाम्रो कृषिमा चाहिँ।
बजारमा जाओस् न, नेत्रावतीको गोलभेडा भनेर जाओस्, गुणस्तरीय गोलभेडाहरू जाओस्, प्रोडक्टहरू जाओस्, अलिअलि त अझै अहिले पनि गइरहेको छ, अझै बढेर जाओस्।
हजुरले कुरा नि छ एकदम। हजुरलाई भनिहाल्नु, धादिङ जाँदाखेरि चाहिँ भन्थ्यो अरे कि त्यहाँ यो चाहिँ नेत्रावतीको भन्दाखेरि त्यो उपभोक्ताहरूले चाहिँ नेत्रावतीको टेस्टै फरक हुन्छ, नेत्रावतीको चाहिँ कुन हो भनेर चाहिँ ठ्याक्कै त्यो खोजी खोजी किन्न पनि आउनुहुन्छ अरे। त्यस्तो चाहिँ मलाई त्यस्तो पनि छ, त्यस्तो यहाँको चाहिँ त्यस्तो खालको छ कि।
डिमान्डै बेग्लै छ नि।
त्यो हिसाबले हामी अलिकति अझ यसलाई चाहिँ कति व्यापक अझ यसको चाहिँ दायरा कसरी बढाउन सकिन्छ भन्ने हिसाबले लागिरहेछौँ किन चाहिँ।
र हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर।
समग्रमा एउटा वडालाई तपाईँले नेतृत्व गर्दै गर्दाखेरि, तपाईँको कार्यकाल रहँदै गर्दाखेरि आगामी दिनहरूमा चाहिँ के कस्ता योजनाहरू, कार्यक्रमहरू बनाएर काम गर्ने विषयमा सोचिराख्नु भएको छ त तपाईँले?
अब यहाँ चाहिँ यस्तो छ विनोदजी, यो विषयमा चाहिँ मलाई यस्तो लाग्छ, हामीले कार्य बनाएर अगाडि बढिरहँदाखेरि अहिले भर्खरै अहिले चाहिँ हालसालैको चाहिँ जुन खालको परिस्थिति छ हाम्रो देशको, यस्तो खालको यो ठ्याक्कै यो होला भनेर त कसैले पनि सोचेको थिएन होला होइन। बुद्धरामले चाहिँ भोलि यो ठाउँमा त नभइकन म यहाँबाट सधैँ त म यहाँ रहँदिनँ, पद र पावर भन्ने कुरा सधैँ रहँदैन होइन, यो अस्थायी चिजहरू हो। यो चाहिँ भोलि म यहाँबाट चाहिँ यो टेबलबाट गइसकेपछि मलाई चाहिँ बुद्धराम चाहिँ यतिको मान्छे थियो है, यसले चाहिँ यतिको काम गर्थ्यो, मान्छे वास्तवमा ठिक थियो भन्ने त्यो खालको चाहिँ छाप मात्रै छोड्न पाए मलाई त्यति भए पुग्छ भन्ने चाहिँ हो मेरो तर्फबाट चाहिँ होइन। बाँकी गर्ने कुराहरू त अघि भनेको जस्तै कुराहरू हो होइन, धेरै छ जस्तै पर्यटनको कुराहरूमा छ, धार्मिक कुराहरूमा छ, शिक्षा स्वास्थ्य कुराहरूमा गर्ने कुराहरू छ। यो सबै कुराहरू गर्नको लागि पर्याप्त मात्रामा हामीसँग बजेटको चाहिँ आवश्यकता पर्छ होइन। बजेट तर यहाँ तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, बजेट यहाँ झर्नलाई धेरै गाह्रो हुन्छ। सबैभन्दा बढी नजिकको सरकार, दैलोको सरकार भनेको वडा स्थानीय सरकार होइन।
हो,
यहाँ सबैभन्दा नजिक चाहिँ भएको सरकारसँग चाहिँ बजेट पर्याप्त मात्रामा नहुनु नै र दुर्भाग्यको कुरा यो चाहिँ। त्यो हिसाबले भनौँ अहिलेलाई चाहिँ अलि त्यो सबै कुराहरू एकैचोटि परिपूर्ति गर्नलाई चाहिँ गाह्रो नै छ। त्यसैले त्यति साह्रो भयङ्कर यो गर्छु भन्ने चाहिँ छैन विनोदजी।
स्रोत साधनको एकदम सदुपयोग गर्नुहुन्छ र प्राथमिकताको आधारमा काम गर्नुहुन्छ।
त्यो अनुसार चाहिँ एकदम चलिरहेको छ। हजुर, एकदम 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 विनोदजी।
अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएको र यो चाहिँ विषय आउनु पर्थ्यो भन्ने केही छ?
हजुर, होइन त्यस्तो खासै त छैन, यहाँ सम्झेर आउनुभयो बरु त्यो चाहिँ खुसी लाग्यो मलाई। यहाँलाई धेरै धेरै धन्यवाद छ र जति पनि हेरेर बस्नु भएको छ यहाँहरू सबैजनालाई चाहिँ नेत्रावतीमा यो वडा नम्बर 4 चाहिँ अहिले मैले जति पनि काम गरिरहेको छु, मैले काम गरेँ भन्दा नि मैले चाहिँ यो त अवसरको रूपमा लिएको छु होइन। मैले आफ्नो चाहिँ जुन खालको चाहिँ काम गरिरहेको छु, दैनिक मैले सेवा प्रवाह गरिरहेको छु, त्यस्तो केही कतै मैले गर्ने चाहिँ क्रममा चाहिँ त्यस्तो कमी कमजोरीहरू केही छ भने बरु यहाँहरूले मलाई कमेन्ट मार्फत, फोन मार्फत होइन, यहाँहरूले चाहिँ मलाई सल्लाह सुझाव दिइदिनु होला भन्ने म त्यो एउटा अपेक्षा पनि राख्न चाहन्छु। बाँकी कुराहरू हामी अब भेट हुँदै गर्छ, गर्दै गरौँला। अहिलेलाई यति नै छ विनोदजी।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
ए हस्, धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 का कार्यवाहक वडा अध्यक्ष बुद्धराम तामाङ सर। आज हामीले उहाँसँग सडक, शिक्षा, खानेपानी र युवा लक्षित कार्यक्रमहरू वडाले के कस्तो गरिराखेको छ भन्ने विषयमा छलफल गऱ्यौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 521 430 र इमेल ठेगाना nilkanthfm@gmail.com मा इमेल गरेर सल्लाह सुझाव दिन सक्नुहुनेछ। र नेत्रावती डबजोङ गाउँपालिका र वडा कार्यालयहरूसँग सम्बन्धित सल्लाह सुझावहरू छन् भने चाहिँ तपाईँले सम्बन्धित कार्यालयमा नै सम्पर्क गरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै क्यामेरामा सहयोग गर्नुहुने आकाश लम्साल सहित म कार्यक्रम प्रस्तुता विनोद तमु पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।